गाइज, हामी चाहिँ हाम्रो प्रकाश सोल्टीले मलाई कहाँ लगिरहेको छ थाहा छैन। हामी चाहिँ उसको घरदेखि निस्केर पुरा हिँडिरहेछौँ। प्रकाश सोल्टीले यो के मार्ग भन्छ? यो के मार्ग भन्छ? यही बाटो त विक्रम हँ?
विक्रम मार्गको विक्रम मार्ग हो क्या?
विक्रम मार्गको बाटो लगिरहेको छ।
चोक हो।
सोल्टीले अब कहाँ लग्यो हो थाहा छैन। हामी चाहिँ टक्क घरबाट निस्केर हिँड्यौँ। भयङ्कर धेरै गर्मी छ चितवनमा पनि, त्यही भएर हामी यस्तो चट्ट बाटो चाहिँ क्या दामी देखिँदो रहेछ है माथिबाट हेर्दा चाहिँ। विक्रम मार्ग ला बाटो पनि ब्लक छ कि के होइन। यहाँ चाहिँ नाला बनायो कि बाटो बनायो? Wow, surprise! मलाई पहिलोचोटि चाहिँ हाम्रो प्रकाश सोल्टीले यही बाटो ल्याएको थियो है। हामीले ट्रान्सपोर्ट यहाँ पनि ट्रान्सपोर्ट कहाँ छ होइन? ट्रान्सपोर्ट अफिस के को अफिस थियो? कुरियरको ट्रान्सपोर्ट। चितवन बसाइको सर्ट ट्रिप। आज मेरो तेस्रो दिन चितवन बसाइको। हाम्रो प्रकाश सोल्टी पनि अब चाँडै नै अस्ट्रेलिया जाँदैछन्। 17 तारिक भिडियो गरेर 17 तारिक हेर तिम्रो फ्लाइट। 17 तारिकमा चाहिँ हाम्रो प्रकाश सोल्टी अस्ट्रेलियाको लागि उड्दैछन्। त्यही भएर अब यो हाम्रो सोल्टीसँग चल्ट चितवन आएको बेलामा भेटघाट गरेर यसो हल्का घुमघाम गरिरहेछौँ। प्रकाश सोल्टीको लागिसँगको सम्झना स्वरूप यो भिडियो। अब सोल्टीको फर्काइ अब 8-10 वर्ष पछाडि होला एकैचोटि। लग्या चाहिँ कहाँ हो त्यो पनि थाहा छैन। क्युएफएक्स यहाँ छ। भरतपुर जलमोहन रोड, भरतपुर 2 निला चोक। के के कति चोक कति चोक यहाँ एउटा चोक कटन नभए अर्को चोक आइपुगेको हुन्छ। कञ्चन सप्लाई मेरा भरतपुर महानगरपालिकाको घुमाई बसाइ।
हामी भरतपुर 10 देखि भरतपुर 2मा आइपुगिसकेका छौँ। पोखरा बस पार्क चितवन। हामी भित्रभित्रबाट पोखरा बस पार्कतिर निस्किसक्यो, ए पुगिसक्यो छ फेरि। प्रकाश सोल्टीले कहाँ कहाँ घुमाएर कहाँ ल्याइदियो यार मलाई। हामी चाहिँ फाइनल्ली पोखरा बस पार्क आइपुगेका रहेछौँ। अनि प्रकाश सोल्टीले भित्र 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 कहाँ गल्लीको बाटो घुमाएर प्रकाश के अरे पोखरा बस पार्कले पुऱ्याएको छ। अब यहाँदेखि पनि अझै अगाडि गइँदैछ। सोल्टीले कहाँ लानु लाग्यो थाहा छैन। चितवन एक्सप्रेस टोयोटा हाइलक्स पोखरा गीतानगर। यो चाहिँ कुन हाइवे प्रकाश? ओ यहाँबाट हामीलाई फेरि यता सिधायो साथीले।
पोखराको चाहिँ अर्कीको हो क्या यो, पुग्यो होइन। काठमाडौँ चाहिँ पोखराको अर्कीको हालेको यो र
औ यहाँ चाहिँ अफ रोड रहेछ पुरै। अफ रोडमा स्लोली ब्रो स्लोली। समृद्ध बस्छ। वाउ, नारायणीको तिरमा फाइनल्ली हामी आइपुगेका छौँ गाइस। यता उँधो चाहिँ नारायणी सला बगिरहेछ। यो चाहिँ नारायणीको हामी तिरैतिर। स्लोली यार, बिस्तारै। यो चाहिँ नारायणी नदी यहाँ बगिरहेछ गाइस। यहाँदेखि माथि हामी डाँडामा केबुल कार पनि देख्न सक्छौँ। केबुल कार त देखिँदैन, जस्ट केबुल कार के छ, त्यो केबुल कार छ है। साथीहरू लाउरे हुनलाई पुरा ट्रेनिङ गरिरहेछ। सुस्तरी सुस्तरी तिम्रो लायन्स पर्यटकीय शौचालय। हामी चाहिँ नारायणीको तिरैतिर अलिकति भित्र लाग्यो अब चाहिँ फेरि। के अरे?
कसको गर्लफ्रेन्डहरूले देखाएर
वाउ, पार्किङ। फाइनल्ली गाइस हामी चाहिँ यहाँ आइसकेका छौँ नारायणीको तिरमा। यो ठाउँलाई के भन्छ सोल्टी? तुझको किसी का नहीं। ल हामी चाहिँ फाइनल्ली गाइस यहाँसम्मको हाम्रो ट्रिप यहीँ नै इन्ड भएको छ। हामी चाहिँ नारायणीको तिरमा आएर यहाँ अब टक्क चिया पिउने हो यहाँ बसेर। भिडियोलाई हेरेर साथ दिनुभएकोमा धन्यवाद। हेर्नुहोस् नारायणीको तिर माथि देखिएको थियो केबुल कार। ल फाइनली भिडियो चाहिँ अब यति नै है गाइज।